दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ। फ्रेममा देखिराख्नु भएको छ जङ्गी बाबा हुनुहुन्छ, पछिल्लो समय निकै भाइरल हुनुहुन्छ। उहाँले चाहिँ गरेका भविष्यवाणीहरू अहिलेसम्ममा सबै ठ्याक्को ठ्याक मिल्दै आइरहेका छन् र उहाँले हतपत सानातिना विषयमा बोल्नुहुन्न, उहाँले एउटा गहन विषयमा बोल्नुहुन्छ। उहाँलाई मन लागेका कुराहरू चाहिँ खुलेर बोल्नुहुन्छ। उहाँ कोहीसँग डराउनुहुन्न, उहाँ निकै जङ्गिनुहुन्छ, त्यही भएर उहाँको नाम पनि जङ्गी बाबा रहेको छ। पछिल्लो समय उहाँले अघोर बाबाकै भविष्यवाणी गरिदिनु भएको थियो। अघोर बाबाको भविष्यवाणी उहाँले जे गर्नुभयो त्यो ठ्याक्को ठ्याक मिलेर अहिले सबैजना चकित बनाउनु भएको छ उहाँले। आज उहाँ फेरि सचिन परियारको विषयमा अहिले मिडियामा आउनुभएको छ। म केही भन्छु, मेरा कुराहरू केही राख्छु भन्ने हिसाबले बाबाले भनिसकेपछि हामीले उहाँलाई मिडियामा ल्याएका छौँ। बाबाजी नमस्कार।
नमस्कार, स्वागतम।
जस्तो नि तपाईँले गरेको त भविष्यवाणी ठ्याक्को ठ्याक मिल्छ त।
भविष्यवाणी भनेको त अब मैले गरेको यहाँ त्यो काल विषय विद्या विषय हो भविष्यवाणी भनेको। हुन त यहाँ मान्छेले कसैले भविष्यवाणी गर्ने भन्छन् र दुई चार दिन पछाडि भविष्यवाणी सँगै आफू पनि हराउने गर्छन्।
हजुर
भविष्यवाणी भनेको त्यो देववाणी हो जसलाई कसैले काट्न सक्दैन। काल समय निरूपणद्वारा हामी सिस्टम अनि ध्यान जो मेडिटेसन अन्तिम शान्ति सम्बन्धी हुन्छ।
हजुर हजुर। भनेपछि पछिल्लो समयमा बाबाले जस्तो अघोर बाबाको चाहिँ भविष्यवाणी गर्नुभएको थियो, एक दिन यस्तो हुन्छ है भन्नुभएको थियो, तपाईँले जे जे भन्नुभएको त्यो त्यही त्यही नै भयो, अहिलेसम्म त्यही नै पुगेको छ होइन?
हजुर, मैले प्राय जसो किन भन्छ भने उसको जीवनलाई या कसैलाई पतन होस् भनेर या कसैलाई अपमान गर्नका लागि गरिँदैन, तर उसका कार्यले र उसको शैलीले जुन चिज बताउँछ त्यो बताइएको। उहाँको अघोर बाबाको मात्रै नभएर अरूका पनि मैले धेरैले तपाईँहरूका सेवामा बताएँ पनि होइन।
धेरै गर्नुभएको छ।
अहिले झाँक्रीज्यूको विषयमा पनि मलाई पहिले नै शङ्का लागेको थियो, बताउँ कि जस्तो लागिरहेको थियो, तर बताउँदाखेरि पछाडि के विवादमा पर्छ मान्छे धेरै। त्यसै त झाँक्रीज्यूसँग भेट हुँदाखेरि निकै राम्रा नराम्रा कमेन्टहरू आएका छन्।
हो, त्यति बेलाले
मलाई त नराम्रो कमेन्ट गर्न त अझै म धन्यवाद दिन चाहन्छु, फेरि पनि अझै गर्नुहोस् भनेर। तर मलाई जुन चिज लागेको थियो पछाडि ठ्याक्क त्यो भयो। उसले एकजना पछाडि के छ भन्नुहुन्छ भने सामाजिक सञ्जाल चलाउने सामाजिक अभियन्ताहरूलाई पनि र सामाजिक अभियानमा नियत हुनेलाई पनि ती शब्दहरू ती कार्यले गर्दाखेरि र भाइरल भइसकेपछि आफ्नो कार्य क्षमतामा माथि सामाजिक सञ्जालमा पुगेपछि उनीहरूलाई पनि असर पार्ने काम यो भाइरल भएका वस्तुहरूले गर्ने गर्दछन्। किनभने म चाहिँ एउटा के भन्छु भने यो भाइरल भनेको एउटा किट हो एक प्रकृतिको। मान्छेको दिमागमा बसेपछि उसलाई ठुलो हुन मन लाग्छ, भाइरल भएपछि कतिखेर लड्छ थाहा हुँदैन।
जस्तो अहिले पछिल्लो समय सचिन परियारको विषयमा अहिले निकै विवाद आइरहेको छ नि, तपाईँ त धेरै कुरामा अध्ययन गर्नुहुन्छ, तपाईँलाई त अलौकिक शक्ति पनि छ, तपाईँले धेरै कुराहरू गर्नुहुन्छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ, जस्तो के हो त यो?
हजुर, अब यो विषयमा चाहिँ अब मैले सामाजिक सञ्जालमा फाटाफुट्टा देखेँ पनि अब त्यसको विषयमा गहन गरेर ध्यान दिएको छैन। तपाईँहरूले अलिकति प्रश्नाइदिनु पर्यो कि यो विषय चाहिँ त्यो बच्चालाई प्रयोग गरिएको जस्तो लागिरहेछ मलाई चाहिँ, दुई पक्षैबाट होइन, दुई पक्षैबाट प्रयोग गर्न खोज्यो।
हजुर हजुर
किन भन्दाखेरि अहिले उसको बोल्ने कला, एउटा सानो बच्चामा बोल्ने कलालाई मिडियाले बाहिर सामाजिक सञ्जालमा ल्यायो, तर एउटा प्रकृतिले त्यो घरमा समस्या आएको जस्तो देखिन्छ।
हजुर
कुन प्रकृतिको समस्या हो हजुरहरूले पहिले स्पष्ट रूपले अलिकति शोधनी गर्नुभयो भनेदेखि फेरि मलाई बताउन सजिलो हुन्छ।
हजुर। जस्तो तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो नि, त्यो जस्तो सानैमा छोडेर गएको, त्यसपछि अहिले सबैजनाले चाहिँ उसलाई म राख्ने भन्ने कुरा आएको थियो भन्ने कुरा, धेरै कुरा तपाईँले हेरिरहनु भएको थियो होइन?
हजुर, उहाँका मातापितादेखि उहाँ लगभग भनौँ अलग भइसक्नु भएको रहेछ।
हजुर
मैले विचार गर्दाखेरि उहाँका मातापिताबाट अलग भइसक्नु भएको, अनि ऊ पितासँग बसिरहेको, पिताको दुईटा विवाह होला होइन, दुईटा विवाहका कारणले गर्दा ऊ पितासँग बसेर आफ्नो आमा चाहिँ अर्कोसँग आफ्नो खुसीले जानुभयो।
हजुर
हुन त लाग्ला त्यो एउटा के छ अहिले ती भाइ बच्चा भाइलाई उसलाई गाउने कलाले गर्दाखेरि र उसको बोलीको नर्मता बोल्ने कलाले गर्दाखेरि त्यो भाइ पनि एउटा भाइरल भएर आउँदाखेरि मिडियाको सपोर्टले गर्दाखेरि कसैको उद्धार होस् भनेर मिडियाले सपोर्ट गरेको त कसैको उद्धार हुन्छ, तर कतै पतन पनि हुने गर्दछन् मनुष्य मिडियाकै सपोर्टले गर्दाखेरि पनि हुन्छन्। तर त्यसमा चाहिँ आफूले ध्यान दिनु, त्यो बच्चा हो, बच्चाका लागिलाई प्रयोग गर्न सर्वप्रथम त एउटा माता पिताले दुई विवाह, एउटा दुई विवाह गरेर कानुनको उल्लङ्घन अहिले पनि भइरहेछ। दुई विवाह गर्नका लागिलाई कानुनी मर्यादाको उल्लङ्घन हो र यस्ता विवाहमा धेरै आउँछन्। अब माता पिताले एउटा कर्तव्य हो कि छोराछोरीको विवाह आफ्नो सुख, आजभोलि प्रायः जसो 70-80 वर्ष पुगेका वृद्धहरूमा पनि यस्तो देखिन्छ कि आफ्नो सुखका लागि, तर छोराछोरी नाति नातिना घरमा छन्, तिनीहरूलाई के शिक्षा दिनुपर्ने, मैले के गर्नुपर्ने हो भनेर त्यो प्रति कहिले पनि उ गर्दैन। जब उसको कमाई गर्ने बेला हुन्छ, जब ऊ समाजमा आउन खोज्छ, त्यतिखेर उसलाई लुसेर फेरि अगाडि बढ्न नदिनु हो यो कि उसलाई प्रयोग गर्नु भनेको चाहिँ। अब कानुनी विधानका अनुसारले हो भनेदेखि 72 महिना पछाडि त माताको अधिकारमा ऊ हुँदैन बच्चो, होइन?
तर कानुनी विधा तर उसले बाबाले राम्रोसँगले पालन पोषण गरेन भनेदेखि मातालाई दिने अधिकार अदालतले पनि दिन्छ, किनभनेदेखि उसलाई सोध्छ कि त कोसँग बस्न चाहन्छ। 6 वर्ष पछाडि ऊ नाबालिग भए तापनि उसलाई उसको अधिकार हुन्छ, तर उसलाई कुन पक्षबाट उसलाई शिक्षा, सामाजिक शिक्षा, नैतिक शिक्षा, उसलाई अगाडि बढेर जानका लागि, उसलाई सक्षमता बनाउनका लागि उसको कुन माताको पक्षबाट छ, पिताको पक्षबाट छ, त्यो पनि हेरेर गर्ने, हेरेरै हुन्छ। तर यहाँ चाहिँ अलिकति त्यो बच्चालाई अहिले प्रयोगमा, किनभनेदेखि पिताजी पनि मदिरा पान होला, हाम्रो नेपालीहरूको त एउटा बानी छ, के छ भनेदेखि मदिरा खायो अनि कसैलाई केही गर्न सक्दैन, गएर घरमा बुढीलाई र छोराछोरीलाई कुट, होइन? यो प्रकृतिको। अब उसलाई अहिले चाहिँ मलाई एउटा कुरो अर्को पनि लाग्छ कि उसका पिताजीले अलिकति ढोङ रचना सुरु गर्न थाल्नुभयो जस्तो पनि लाग्छ अलिकति चाहिँ। अब माता पनि जानुभयो, अहिले भाइरल भए छोरो भएर आउनुभयो, अब मातासँग जान नदिने भन्ने त होइन। अब त्यो बच्चाका लागिलाई माता र पिताको अहिले जानुभयो या माता पिताले हाम्रो कुल र समाजको, हाम्रो समाजकोमा विकृति एउटा रोपे भन्ने त्यो बच्चालाई अहिले भान छैन। त्यसले जुन दिन भान हुन्छ त्यतिखेर दुईजनैसँग घृणा पनि गर्न सक्दछ, होइन? त्यही घृणाका शिकारमा हामीहरू पनि छौँ। म पनि एउटा शिकार हुँ, म सत्य कुरो बोल्छु, म पनि त्यही घृणाको शिकार हुँ। तर म त साधुताको अस्तित्व के हो भन्ने विषय लिएर गएन। अब कति व्यक्तिहरू पनि अझै जोगी साधु भएर पनि अझै पनि त्यहाँ गएर पनि पतन भइरहेछन्। पहिले पतन भयो एउटा त एक प्रकृतिले, अनि जोगी भयो फेरि पनि पतन भयो। यस्तै मान्छेले हामीहरूले कुल धर्म देशका राष्ट्र यी भनेका पनि सबै हुन्छन् हुनका लागि, तर पनि मर्यादामा चल्न नसकेदेखि मानवभित्र र मानवता र न्यायताभित्र अनि नीतिभित्र त चल्न सकिन्छ, कानुनी परिधिभित्र त चल्न सकिन्छ भन्न सक्छु म। अलिकति उहाँहरूलाई माता पिताको फटाइ छ कि भन्न खोज्छु।
जस्तो नि एक किसिमले अब तपाईँ बाबा हुनुहुन्छ, तपाईँले त धेरै अब धेरैको भविष्य देख्नुहुन्छ होइन, धेरै पछिल्लो समय तपाईँले गरेका कामहरू, तपाईँले गरेका यी तपाईँले बोलेका वचनहरू देखेर सबैजनाले छक्क परिराख्नु भएको छ।
हजुर,
सबै तपाईँको एकदमै तपाईँले बोलेको चाहिँ सबै पुग्छ भन्ने लागेको छ धेरैजनालाई। त्यसो सचिन परियारको भविष्य कस्तो होला त, अब के होला?
सचिन परिवारको भविष्य चाहिँ अब म यति चाहिँ भन्छु, अब त्यो बच्चालाई राम्रोसँगले जो त्यहाँका स्थानीय व्यक्तित्वहरू, जो सामाजिक व्यक्तित्वहरू हुन्छ, अनि हाम्रो सामाजिक एउटा तपाईँहरूलाई त म चाहिँ एउटा चाहिँ देशको एउटा भार नै भन्छु, हुन होला तपाईँहरू कसैसँग सम्पत्ति होला नहोला त्योसँग सरोकार छैन, किनभने तपाईँहरूको सामाजिक मिडियाले एउटा राम्रो राम्रो काम गरिरहेछ। म चाहिँ के भन्न चाहन्छु भने त्यो बच्चालाई उसको कलाका लागिलाई पनि उसलाई एउटा पढाइ राम्रो भइसके होस्, माता पिता दुइटैको पक्षले उसलाई सहयोग गरेर माता या पितासँग राखेर उसलाई जोसँग सहज हुन्छ उसँग राखेर उसलाई एउटा शिक्षा दिनुपर्ने हो। अब किन त्यो देशको भविष्य हो। यहाँ मनुष्यका जाति थर कुल वाद अपवाद भन्ने यी कुराहरू परका विषय हो नि, घरका विषय हो। यसले पनि मान्छे अगाडि र पछाडि पार्ने अहिले राजनैतिक र धार्मिक ढङ्गहरू चलिरहेका छन्।